गर्दछु कि सकभर राष्ट्र र सत्य, निष्ठा, ईश्वर धर्मप्रति आफ्नो कर्तव्य पालन गर्दछु। सधैँ परोपकार गर्दछु। सधैँ स्काउट नियम पालना गर्दछु। धन्यवाद।
आफ्नो सबै नाम भन्नु। म लाल बहादुर खड्का आत्मा साक्षी राखी आफ्नो मर्यादामा प्रतिज्ञा गर्दछु कि सकभर राष्ट्र र सत्य, निष्ठा, ईश्वर धर्म प्रति आफ्नो कर्तव्य पालना गर्दछु। सधैँ परोपकार गर्दछु। सधैँ स्काउट नियम पालना गर्दछु। धन्यवाद।
किन आवश्यक छ भन्ने कुरामा हाम्रो सुदूरपश्चिममा विशेष गरी धेरै भ्रम रहेको कुरा हामीले महसुस गरेका छौँ र आजबाट हामी यहाँ त्यसै कारणले प्रदेश स्तरीय अब योभन्दा पछिका तालिमहरूलाई, किनभने अहिले हामीले सुदूरपश्चिममा स्काउटिङ गतिविधि अगाडि बढाउनका लागि हामीले धेरै खालका चुनौतीहरू सामना गर्नु परिरहेको छ। अब राज्यले स्काउटलाई हेर्ने दृष्टिकोणमा मूलभूत रूपमा रूपान्तरण गर्न सकिएमा अब चाहिँ हामीले योभन्दा पछि अहिले हामीले सुदूरपश्चिम प्रदेशका 9वटा जिल्ला र 88वटै पालिकामा हामीले स्थानीय स्काउटका इकाइहरू घोषणा गरिसकेपछि पहिलो चरणमा चाहिँ हामी उहाँहरूलाई दीक्षाको कार्यक्रम अगाडि बढाउन कैलाली कञ्चनपुरका 22वटा पालिकाका प्रमुखहरूलाई, स्काउटका प्रमुखहरूलाई, स्काउटका स्थानीय संरक्षकज्यूहरूलाई र स्थानीय प्रमुख स्काउटज्यूहरूलाई आज हामीले आमन्त्रण गरेका छौँ। तपाईँहरूका माझमा हामीले यो गरिरहेको कार्यक्रम मार्फत म एउटा कुरा के भन्न चाहन्छु भनेर भन्नुहुन्छ भने अहिलेको हाम्रो परिवर्तित विश्व परिवेशलाई हेर्दा अब हामीले युवाहरूलाई कहाँ लगेर जाने भन्ने कुराको गन्तव्य साध्न जरुरी छ जस्तो मलाई लाग्छ। स्काउटिङ गतिविधिले के गर्छ भन्ने कुरामा म के भन्न चाहन्छु भनेर भन्नुहुन्छ भने हामीले एउटा असल नागरिक बनाउनका लागि, एउटा अनुशासित नागरिक बनाउनका लागि, एउटा देशभक्त नागरिक बनाउनका लागि स्काउटिङ एजुकेसन भनेको अपरिहार्य शिक्षा हो। नेपालमा स्काउटिङ एजुकेसन पूर्वतिर असाध्यै धेरै विस्तार भएको पाइन्छ। त्यतातिर त्यसले एउटा क्षमता विकासका कामहरूमा पनि निकै राम्रो काम गरेको पाइन्छ। सामाजिक क्षेत्रमा, सामाजिक सेवाको क्षेत्रमा पनि राम्रो काम गरेको पाइन्छ। अब नेपाल स्काउटले के गर्छ भनेर भन्नुहुन्छ भने हामीले औपचारिक शिक्षा र अनौपचारिक शिक्षाका बिचमा जे कुरा हामीलाई अहिले अभाव खड्किएको छ, अभाव के छ त भनेर भन्नुहुन्छ भने अहिले हामीले डिग्री भएका धेरै मान्छेहरू देख्छौँ तर सिप भएका मान्छेहरूको हामीलाई अभाव छ। अहिले धेरैलाई थाहा छ, मैले धेरै ठाउँ भन्ने गरेको छु, धुम्रपान स्वास्थ्यका लागि हानिकारक छ भन्ने कुरा पढ्न जानेको छ तर त्यो व्यवहार गर्न जानेको छैन। नेपाल स्काउटले मूलत त्यहाँ उपलब्ध अब हामीले नन फर्मल एजुकेसन भनेर भन्छौँ, त्यो भनेको चाहिँ त्यहाँ उपलब्ध साधन स्रोतहरूको प्रयोग गरेर जीवन उपयोगी शिक्षा सिक्ने, सिपहरू सिक्ने र यो कार्यले भोलि हामीले एउटा समुन्नत राष्ट्रसेवक, एउटा नागरिक होला, भोलि राजनीतिकर्मी होला, त्योभन्दा अरू अब आफ्नो पेसामा लाग्नेहरूलाई राष्ट्रप्रति समर्पित हुन सिकाउँछौँ। हामीले तिनवटा कुरा भन्छौँ।
Duty to self, duty to others, duty to God, तिनवटा कुराले के बनाउँछ भनेर भन्दाखेरि स्काउटिङमा मूलभूत रूपमा मान्छेलाई मान्छे बनाउने, मलाई म बनाउने, मेरो क्षमता, मेरा दुर्गुणहरूलाई हटाएर, किनभने कुनै पनि मान्छे जन्मजात गुणयुक्त हुन सक्दैन, त्यसैले ती दुर्गुणहरूलाई हटाउँदै लग्यो भने मान्छे बन्न सक्छ। अर्को एउटा कुरा के पनि छ भनेर भन्नुहुन्छ भने अहिलेसम्म नेपाल स्काउटलाई बुझ्ने एउटा आम धारणा छ। त्यो धारणा के हो भनेर भन्नुहुन्छ भने यो भोलिन्टियर अर्गनाइजेसन हो भन्ने मात्रै छ। खासमा म तपाईँहरूलाई भन्न चाहन्छु, अहिलेको नेपालको शिक्षा प्रणालीले जहाँ खाल्डो पारेको छ, जहाँ खाल्डो छ, त्यो खाल्डो पुर्नका लागि नेपाल स्काउटले असाध्यै राम्रोसँग काम गर्न सक्छ। नेपाल स्काउटले मूलत एउटा बालबालिकाको मूलत पाँचवटा विकासमा चाहिँ सबभन्दा बढी योगदान गर्छ। त्यसको शारीरिक विकास, त्यसको भावनात्मक विकास, त्यसको सामाजिक विकास, त्यसको संवेगात्मक विकास, त्यसको बौद्धिक विकास र त्यसको चाहिँ स्पिरिचुअल डेभलपमेन्टमा। त्यसैले अहिले पछिल्लो समयमा देखिएको के छ भनेर भन्नुहुन्छ भने हामीले पढाइरहेका छौँ, विद्यालयमा लगानी गरेका छौँ, शिक्षामा लामो लगानी छ, धेरै ठुलो लगानी छ, तर लगानीका बावजुद पनि उत्पादन भइरहेको जनशक्ति चाहिँ पहिलेभन्दा कम अनुशासित, पहिलेभन्दा चाहिँ आचरणमा पनि त्यति राम्रो नभएको देखिन्छ। त्यस कारणले स्काउट शिक्षा मार्फत अब हामीले सुदूरपश्चिमका 88वटै पालिका, सुदूरपश्चिमका 9वटै जिल्लामा प्रत्येक विद्यालयमा एउटा एउटा ट्रुपका रूपमा, एउटा युनिटका रूपमा सञ्चालन गर्न सक्यौँ भने राज्यलाई आइपर्दा, राज्यलाई भोलि भइपरि आउने कुनै पनि समस्यामा नेपाल स्काउट छ है, नेपाल स्काउटलाई भरोसा गर्न सकिन्छ। म तपाईँलाई एउटा उदाहरणका रूपमा भन्न चाहन्छु, अघिल्लो कोभिडमा हामीले यहाँ 12,000 भन्दा बढी भोलिन्टियरहरू प्रयोग गरेर एसएमएस क्याम्पेन सञ्चालन गरेका छौँ। धेरै साथीहरू, स्काउट साथीहरूलाई पनि हामीले समेट्न बढीभन्दा बढी कोसिस गऱ्यौँ, तर कतिपय समेट्न सकिएको छैन। अब हामीले स्थानीय पालिकाहरू गठन गरिसकेपछि हामीले प्रत्येक पालिकामा त्यहाँको युनिटले राज्यलाई सहयोग गर्ने, राज्यका कुनै पनि काममा एउटा साझेदार संस्थाका रूपमा, एउटा आधिकारिक साझेदार संस्थाका रूपमा अगाडि बढाएर लैजाने कुरामा हामी लागिरहेका छौँ। अहिले बडा एकदमै खुसीको कुरा भन्नुपर्छ, हामीले अहिले यो कार्यक्रममा हामीले माननीय सामाजिक विकास मन्त्रीज्यूलाई दीक्षा दिने कार्यक्रममा उहाँहरू उपस्थित हुनुभएको छ। हामीलाई यसमा केही जटिलताहरू उत्पन्न भएको छ। अब हामीलाई देखिएको सबभन्दा ठुलो जटिलता भनेको स्थानीय सरकारबाट हामीलाई तत्कालै आवश्यक बजेट प्राप्त भइसकेको छैन र प्रदेश सरकारबाट पनि जति हामीले अपेक्षा गरेका थियौँ त्यति बजेट प्राप्त भइसकेको छैन। म यहाँलाई के भन्न चाहन्छु भने अहिले सुदूरपश्चिमबाट हामीले तालिम गराउनु पर्यो भने काठमाडौँ पठाउनु पर्ने अवस्था छ र सामाजिक विकास मन्त्रीज्यूका मार्फत म के भन्न चाहन्छु भने हाम्रो टिकापुरमा जग्गा छ र त्यसमा हामीले तालिम केन्द्र, प्रदेश स्तरीय तालिम केन्द्र निर्माण गर्नका लागि पहल गरेका छौँ र सम्भवतः लाग्छ सामाजिक विकास मन्त्रीज्यूले यसलाई अलिकति महत्त्वका साथ दिइदिनु भयो भने उहाँहरूकै कार्यकालमा हामीले यहाँ तालिम केन्द्र निर्माण गर्न सक्षम हुनेछौँ। हामीले प्रदेश स्तरीय तालिम केन्द्र निर्माण गर्न सक्षम भयौँ भने र अर्को पनि म के घोषणा गर्न चाहन्छु भने पछिल्लो 70 वर्षमा सुदूरपश्चिममा 200 भन्दा बढी स्काउट मास्टरहरू हुनुहुन्न, तर यो वर्ष मात्रै हामीले मात्रै हेर्दाखेरि अब हामी यो पछिल्लो 2 महिनामा 600 भन्दा बढी स्काउट मास्टरहरू तयार गर्नेछौँ र त्यसका लागि प्रदेश स्काउट तयार छ, हाम्रो पुनः तयारी पुगेको छ। अब हामीले सबभन्दा बढी प्रयोग गर्नुपर्ने र सबभन्दा बढी नेपाल स्काउटलाई आवश्यक जनशक्ति भनेको हामीलाई रेन्जर रोभर लिडरहरू चाहिएको छ, जसलाई हामी सर्भिस डेलिभरीमा प्रयोग गर्न सकौँ। सर्भिस डेलिभरीका लागि हामीले दुईटा योजनामा काम गरिरहेका छौँ।
मलाई लाग्छ। यहाँ मान्य मन्त्रीज्यू हुनुहुन्छ, विभिन्न पालिकाका प्रमुख उपप्रमुखज्यूहरू हुनुहुन्छ। यहाँलाई दुई तीनवटा विषय म जानकारी सटीकमा गराउन चाहन्छु र आफ्नो भनाइको अन्त्य गर्छु। पहिलो कुरा, नेपाल स्काउट भनेको नेपाल स्काउट ऐन 2050 बाट निर्दिष्ट भएको संस्था हो। यो 2009 सालमा नेपालमा स्थापना भएको हो, तर पनि 2050बाट व्यवस्थापिका संसदले ऐनको व्यवस्थापन गरेर सरकारको एउटा अभिन्न अङ्गको रूपमा नेपाल स्काउटलाई व्यवस्थापन परिचालन गरिरहेको छ। नेपाल स्काउट नियमावली 2077 ले नेपाल स्काउटको संरचनालाई देशका सातैवटा प्रदेशका 753वटै स्थानीय पालिकाहरूमा पुर्याएको छ। जसअनुसार सङ्घमा प्रधानमन्त्री यसको संरक्षक हुने, सम्माननीय प्रधानमन्त्री नेपाल स्काउटको संरक्षक हुने, माननीय युवा तथा खेलकुद मन्त्री यसको प्रमुख स्काउट हुने, प्रदेशमा माननीय मुख्यमन्त्री यसको संरक्षक हुने र माननीय सामाजिक विकास मन्त्री यसको प्रमुख स्काउट हुने अर्थात् बोर्डको अध्यक्ष हुने र स्थानीय पालिकामा स्थानीय पालिकाका प्रमुखहरू यो स्काउटको संरक्षक हुने र त्यहाँका उपप्रमुखहरू स्काउटको प्रमुख स्काउट अर्थात् बोर्डको अध्यक्ष हुने व्यवस्था गरेको छ। साथै त्यहाँको शिक्षा युवा खेलकुद हेर्ने शाखाको प्रमुख कर्मचारीलाई त्यो स्थानीय पालिका स्काउटको सदस्य सचिवको रूपमा व्यवस्था गरिएको छ। यो एउटा कानुनी व्यवस्था मात्रै हो, तर मूलभूत विषय हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि हामी युनिफर्म लगाएर यो खाकी कलरको ड्रेस, हरियो कलरको युनिफर्म ड्रेस लगाएर परेड खेल्दैमा यसको अर्थ के हो भन्ने यो रमाइलो एकछिनको लागि मात्रै होइन। यसको गम्भीर उद्देश्य छ। यसको एउटा गम्भीर उद्देश्य भनेको के हो भने हाम्रो राष्ट्र निर्माणको उद्देश्यसँग जोडिएको छ, राष्ट्रको समृद्धिसँग जोडिएको छ, राष्ट्रका विभिन्न महत्त्वाकांक्षी सपनालाई साकार पार्ने विषयसँग यो कुरा जोडिएको छ। वास्तवमा आज हाम्रो समाजमा तपाईले हेर्नुहुन्छ भने बालबालिका र युवाहरू विभिन्न किसिमका विकृति, विसङ्गति, कुलत र अनेकन नराम्रा गतिविधिहरूमा संलग्न भइरहेका छन्। हामीले समृद्ध देशको सपना देख्दै गर्दा, समृद्ध धनगढीको सपना देख्दै गर्दा, समृद्ध सुदुरपश्चिमको सपना देख्दै गर्दा हाम्रा समाजका कर्णधार भनिएका, भोलि हाम्रो देशका, हाम्रो समुदायका कर्णधार भनिएका बालबालिका, युवाहरू, किशोर किशोरीहरू कति समृद्ध छन्, कति असल छन्, कति अनुशासित छन्, त्यो हामीले बुझ्नुपर्छ कि पर्दैन। विद्यालय हिजो पनि थियो, आज पनि छ। विद्यालयमा पठन पाठन गर्न बालबालिकाहरू, किशोर किशोरीहरू, युवाहरू गइराख्नु भएको छ। तैपनि बालबालिका, किशोर किशोरी र युवाहरू किन बिग्रिरहेका छन्, किन गलत सङ्गतमा परिरहेका छन्, किन समस्याहरू आइरहेको छ भन्दा उनीहरूसँग फ्री टाइम छ, उनीहरूसँग आफूलाई बिगार्न सक्ने पर्याप्त टाइम छ। त्यो समय हामीले स्काउटिङको लागि उपयोग गर्ने हो। त्यसैले 1907 मा लर्ड बेडेन पावेलले बेलायतबाट 20 जना केटाहरूलाई लिएर स्काउटिङ कार्यक्रम, स्काउटिङ शिक्षा सुरु गर्नुभयो र आज यो संसारको 200 भन्दा बढी मुलुकमा राज्यसँग प्रत्यक्ष जोडिएर स्काउटिङ अभियान चलिरहेको छ। यसले विशेष गरी बालबालिका तथा युवाहरूलाई अघि नै हाम्रो संयोजकज्यूले भनिसकेको छ, उहाँहरूको चाहिँ सर्वाङ्गीण विकास, पाँचवटा पक्षको शारीरिक, मानसिक, सामाजिक, आध्यात्मिक र संवेगात्मक भावनाको विकास गराएर उनीहरूलाई समाजको अब्बल नागरिक बनाउने र राष्ट्रप्रेमी, कर्तव्यनिष्ठ, अनुशासित, मर्यादित नागरिक बनाएर यो देशको विकास गर्नको निमित्त तयार गर्ने काम नेपाल स्काउटको हो। सँगसँगै तपाईँले देख्नु भएको छ विपद व्यवस्थापन, समाज सेवा, विभिन्न सामाजिक गतिविधिहरूमा स्काउटको सक्रियता ठुलो छ। तपाईँहरूको स्थानीय पालिकाको, स्थानीय सरकारको आधिकारिक स्वयंसेवी दस्ताको रूपमा, सरकारी स्वयंसेवी दस्ताको रूपमा, कुनै दलको दस्ता होइन, कुनै राजनीतिक दलको दस्ता होइन, कुनै एउटा निश्चित एनजिओको दस्ता होइन, सरकारको आधिकारिक स्वयंसेवी दस्ताको रूपमा नेपाल स्काउटलाई परिचालन गर्न सकिन्छ र त्यसकै परिकल्पना नेपाल स्काउट ऐन 2050 र नेपाल स्काउटको न्याय 2077 ले गरेको छ। अब यो संरचनालाई यहाँ ल्याउनको निमित्त अहिलेको नेपाल स्काउटको नेतृत्व, हाम्रो आदरणीय लोकबहादुर भण्डारी सरको नेतृत्वले 753वटै स्थानीय पालिकामा स्थानीय स्काउटहरूको संरचना पुर्याएको छ, जुन पहिला 30-40वटा जिल्लामा खुम्चिएर रहेको थियो। अहिले 7वटा प्रदेशमा चाहिँ प्रदेश स्काउट समितिहरू बनेका छन्। अब हाम्रो लक्ष्य कहाँ छ त भन्दा प्रत्येक घरमा एकजना स्काउट भयो भने हाम्रो समाजमा भएका 90% समस्याहरू समाधान हुन्छन्। हाम्रो समाजमा भएका कुरीति विसङ्गतिका 90% समस्याहरू समाधान हुन्छन्। त्यस कारणले गर्दाखेरि तपाईँले थोरै लगानीमा थोरै मात्रै प्रोत्साहन गर्नुभयो भने पनि स्थानीय स्काउट, प्रदेश स्काउट जुर्मुराउनेछ र हाम्रो समाजमा भएका हरेक किसिमका विकृति, विसङ्गति, सामाजिक कुरीतिहरूलाई अन्त्य गर्दै स्काउट अभियानले एउटा सच्चा, कर्मठ, अनुशासित र कर्तव्यनिष्ठ राष्ट्रप्रेमी नागरिकको रूपमा राष्ट्रप्रेमी नागरिक चाहिँ उत्पादन गर्ने कुरामा स्काउटले भूमिका खेल्नेछ। यो कुरामा सम्पूर्ण यस प्रदेशका माननीय मन्त्रीज्यू, यस प्रदेशभित्र भएका विभिन्न पालिकाका प्रमुख तथा उपप्रमुखज्यूहरूले सहयोग गर्नुहुनेछ र यो अभियानलाई घर घरसम्म पुर्याउन, गाउँ गाउँसम्म पुर्याउन र तपाईँहरूको स्थानीय सरकारले, प्रदेश सरकारले र सङ्घको सरकारले देखेको समृद्धिको सपनालाई पुरा गर्नको निमित्त एउटा आधिकारिक साझेदार स्वयंसेवी संस्थाको रूपमा स्काउटले भूमिका खेल्नेछ भन्ने कुरा यहाँहरूलाई विश्वस्त पार्दै आजको यो कार्यक्रममा दीक्षित हुनुभएका माननीय मन्त्रीज्यू सहित सम्पूर्ण पालिकाका प्रमुख, उपप्रमुखज्यूहरू र सम्पूर्ण पालिकाका स्काउटका संयोजक तथा सदस्यज्यूहरूलाई हार्दिक बधाई भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
म पनि पढ्दाखेरि नेपाल स्काउटसँग सम्बन्धित थिएँ। मैले अघिदेखि खोजिराखेको थिएँ। मेरो गुरुजी हुनुहुन्छ त्रिनगरमा पर्दा, अहिले ठ्याक्कै भेटेँ मैले यहाँ। र वास्तवमा अहिले स्काउट हराइसकेको छ कि मैले सोचेको थिएँ, तर अझ फेरि सुरुवात भएछ कि हामीले धेरै आन्दोलन गर्दै गर्दा, धेरै लडाइँ लड्दै गर्दा हामीले स्काउटलाई बिर्सेका थियौँ कि भन्ने सोचेका थियौँ। तर स्काउट यो देशमा आवश्यक छ। अहिलेको परिस्थिति, अहिलेको प्रवृत्तिलाई, अहिलेको नकारात्मक सोचलाई अगाडि बढाउनका लागि, सकारात्मक सोचलाई अगाडि बढाउनका लागि स्काउटको आवश्यक छ। हरेक बच्चा, हरेक विद्यार्थी स्काउटसँग सम्बन्धित हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभने स्काउटसँग सम्बन्धित र खेलकुदसँग सम्बन्धित विद्यार्थी आउँदा दिनहरूमा हरेक क्षेत्रमा अनुशासन हुन्छ, हरेक क्षेत्रमा जिम्मेवारी पुरा गर्न सक्ने क्षमताको हुन्छ भन्ने मलाई लागेको छ। त्यसैले यो स्काउटलाई हामी पालिका स्तरीय संरक्षक भएका नाताले यो स्काउटलाई हामी विस्तार गर्नमा तयार छौँ भन्ने कुरा पनि हामी पालिका प्रमुखज्यूहरूका सबैका तर्फबाट म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु कि यो अहिलेको आवश्यकता हो। अन्य देशहरूमा 18 महिनासम्म त्यो देशका नागरिकहरू, त्यो देशका युवाहरू त्यो देशलाई सुरक्षा राख्नका लागि, त्यो देशलाई राम्रो र सबल बनाउनका लागि, त्यो देशलाई समृद्धिमा ल्याउनका लागि ट्रेनिङ गर्छन्, भोलिन्टियर रूपमा 18 महिना ट्रेनिङ गर्छन्। र हामीले पनि यो देशमा हरेक विद्यार्थी, अब आउने हरेक विद्यार्थीले स्काउटको शिक्षा सिकेको हुनुपर्छ भन्ने लागू गर्नुपर्छ। म मन्त्रीजीलाई अनुरोध गर्न चाहन्छु, यो हामी यो प्रदेशबाट सुरु गरौँ र यहाँका पालिकाबाट सुरु गरौँ कि सुदुरपश्चिम कहिले पनि पछाडि होइन, अगाडि छ। र अहिले भन्ने सबैले भन्ने गरेका छौँ, हामी पछाडि परेका छौँ, हामी पछाडि परेका छौँ, हामी कमजोर छौँ, हामी अगाडि बढेका छैनौँ भन्ने भन्दा पनि अब त्यो गीत गाउने भन्दा पनि अब नयाँ कुरा र राम्रा कुराहरूलाई यो प्रदेशबाट सुरु गरौँ भन्ने कुरा राख्दै मन्त्रीज्यूलाई अनुरोध गर्दै यो प्रदेशले आज घोषणा गरोस् कि यो प्रत्येक विद्यालयमा, सामुदायिक विद्यालयदेखि निजी विद्यालयमा पनि प्रत्येक विद्यालयमा अनिवार्य स्काउट अगाडि बढाउन त्यसलाई लागू गर्ने निर्णय गरौँ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद। जय स्काउट।
प्रदेश सुदूरपश्चिमाञ्चल प्रदेश कमिटीको निमन्त्रणा स्वीकार गरेर आज यस प्रदेशमा सामाजिक मन्त्रीको हैसियतले, प्रमुख स्काउटको हैसियतले आज दीक्षा लिनुभएका माननीय मन्त्रीज्यू, त्यस्तै गरी विभिन्न पालिकाबाट स्थानीय संरक्षकको हैसियतबाट दीक्षा लिनुभएका मेयर साथीहरू, त्यस्तै गरी उपमेयरज्यू जो स्थानीय कमिटीका प्रमुख स्काउटहरू भएको छ, त्यस्तै गरी पालिकाका सम्पूर्ण सदस्य सचिव एवं शिक्षा शाखा प्रमुखज्यूहरूलाई र स्थानीय कमिटीका संयोजक साथीहरूलाई हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न पनि चाहन्छु। र साँच्चै भन्नुहुन्छ भने आज नेपाल स्काउट 70 वर्षको इतिहासको दौरानमा विश्व स्काउटको मूल्य मान्यता अन्तर्गत आज विश्वका धेरै 171 भन्दा बढी देशहरूमा नेपाल विश्व स्काउटभरि नै सभ्य समाज निर्माण गर्नका लागि र सक्रिय नागरिक निर्माण गर्नका लागि युवाहरू मार्फत बालकबालिकालाई विभिन्न शिक्षाहरू मार्फत, अनौपचारिक शिक्षा मार्फत स्काउटी शिक्षा प्रदान गर्दै आएर आज सभ्य समाज निर्माण गर्नलाई महत्त्वपूर्ण भूमिका स्काउटी शिक्षाले निर्वाह गरिरहेको छ। आज सुदूरपश्चिमाञ्चल प्रदेश सरकारको यस पालिकाका सबै स्थानीय तहका कमिटी एवं सम्पूर्ण सदस्य साथीहरूलाई र स्थानीय संरक्षकको हैसियतले स्थानीय पालिकाका प्रमुखज्यूहरू, त्यस्तै गरी प्रदेशको संरक्षक प्रमुख स्काउटको हैसियतले सामाजिक मन्त्री लगायत सम्पूर्णले आज यस प्रदेशलाई उत्कृष्ट प्रदेशको रूपमा अबको अभियानलाई उत्कृष्ट प्रदेश बनाउने निर्माण गर्ने अभियानको रूपमा एउटा बालबालिकादेखि नै स्काउटी शिक्षामा लगानी गरेर युवाहरूलाई विकृत र विसङ्गतिको विरुद्धमा लड्नको लागि जुझारु सङ्गठन निर्माण गर्नको लागि युवाहरूलाई संरक्षित गर्ने काम नेपाल सरकारको ऐन मार्फत निर्मित यस सङ्गठनलाई पालिका केन्द्रमा गर्नुहुन्छ भने यसको प्रमुखको रूपमा यसको संरक्षकको हैसियतले सम्माननीय प्रधानमन्त्री यसको संरक्षक र युवा तथा खेलकुद मन्त्री यसको प्रमुख स्काउटको रूपमा त्यहाँभित्र केन्द्रीय कार्य समितिको कमिटी रहन्छ भने त्यस्तै गरी प्रदेशका मुख्यमन्त्री यसको प्रमुख के अरे उपमेयर यसको प्रमुख स्काउटको रूपमा रहेर त्यहाँको पालिकाको कमिटी संरक्षक हुने र त्यसको अझै भन्नुपर्दाखेरि त्यहाँको शिक्षा विभागको महाशाखाको प्रमुख यसको सदस्यको रूपमा रहेर आज स्थानीय तहमा गएको माध्यमिक शिक्षामा स्थानीय तहको अधीनस्थ रहेको माध्यमिक शिक्षा त्यसमा रहेका बालबालिका एवं युवाहरूलाई संरक्षण दिने काम आज स्थानीय पालिकाको अधिकार क्षेत्रभित्र रहेको हुँदाखेरि, संविधानले प्रदत्त गरेको अधिकार क्षेत्रभित्र रहेको हुँदाखेरि त्यसैको राज्यको पूर्ण संरचना सँगसँगै नेपाल स्काउटको संरचना पनि त्यही तहबाट निर्मित भएर आएको छ। र आज पालिकामा रहेको माध्यमिक शिक्षामा त्यहाँभित्र रहेका बालबालिका एवं युवाहरूलाई समेत संरक्षण गरेर तिनीहरूलाई अनौपचारिक शिक्षा मार्फत नैतिक शिक्षालाई प्रयोगात्मक रूपमा प्रयोग गर्ने शिक्षाको रूपमा प्रयोग अगाडि बढाउनका लागि स्थानीय सरकारलाई त्यो अधिकार प्राप्त भएको छ। र नैतिक शिक्षालाई अनौपचारिक ढङ्गले नेपाल स्काउट मार्फत नेपाल स्काउटको पाठ्यक्रम अन्तर्गत रहेर अनौपचारिक शिक्षा प्रदान गर्ने काम नेपाल स्काउटले गर्छ। त्यसलाई समेत संरक्षण गर्ने, त्यसलाई समेत व्यवस्थित ढङ्गले लागू गर्नका लागि स्थानीय तहलाई यो तल्लो तहको सम्पूर्ण अधिकार प्राप्त गर्ने एउटा निकायको रूपमा रहेको छ। र यहाँ रहेका जति पनि स्थानीय तहका रहेका युवा एवं 16देखि 6देखि 25-26 वर्षको युवाहरू समेत बालबालिकादेखि लिएर युवाहरू समेत संरक्षण हुने अवसरको रूपमा आधिकारिक संस्थाको रूपमा नेपाल ऐनबाट स्थापित संस्थाको रूपमा यो संस्था रहेको छ। र यसलाई संरक्षण गर्ने दायित्व, आज बालबालिकालाई संरक्षण गर्ने दायित्व पनि सरकारको, त्यसमा पनि जननिर्वाचित प्रतिनिधिहरूको नियन्त्रणमा रहने गरी त्यहाँका जति पनि अघि हामीले प्रतिबद्धता व्यक्त गर्ने दीक्षा दिइरहँदाखेरि हामी परोपकार गर्छौँ भनेर जसरी दीक्षा दिनुभएको थियो, त्यो त उहाँहरूले जननिर्वाचित हुँदैखेरि जनताको सेवा गर्छु भनेर भनिसक्नु भएको थियो। तर आज बालबालिकाहरूलाई संरक्षण गर्ने अधिकार समेत ऐनले नै दिएको कारणले गर्दाखेरि त्यहाँका बालबालिकाहरू अब अनौपचारिक शिक्षा मार्फत स्काउटी शिक्षामा लागेर आफ्नो व्यक्तित्व विकास गर्ने, राष्ट्रभावबाट प्रेरित गराउने, सक्रिय नागरिक उत्पादन गर्ने र उनीहरूलाई रहेका विकृत र विसङ्गतिको विरुद्ध लड्न सिक्ने सिकाउने काम नेपाल स्काउटले गर्नेछ। र त्यो कामको लागि अधिकार सम्पूर्ण ढङ्गले स्थानीय संरक्षकको हैसियतले, प्रमुख स्काउटको हैसियतले, सदस्यको हैसियतले त्यहाँ रहेका सम्पूर्ण विद्यालयमा अब अनिवार्य शिक्षा स्काउटी शिक्षा हुनेछ। र आज सामुदायिक विद्यालयमा विद्यार्थीहरूको आकर्षणको केन्द्र पनि रहनेको लागि नेपाल स्काउटको एउटा चाहिँ अतिरिक्त क्रियाकलाप अन्तर्गत राखेर यसलाई यदि हामीले त्यसरी लाने हो भने विद्यार्थीको धेरै ठुलो आकर्षणको केन्द्र पनि स्काउटी शिक्षा पनि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। र आज हामी प्रत्येक घर घरमा हामी धेरै खालका नैतिक शिक्षाको अभाव महसुस गरिरहेका छौँ। हामीले उनीहरूलाई सद्भाव र संस्कारको भाषा सिकाउने कुरामा अभाव महसुस गरिरहेका छौँ। यदि त्यो कुरा हामी यदि नेपाल स्काउटको यो शिक्षा मार्फत, अनौपचारिक शिक्षा मार्फत यदि हामीले शिक्षा लागू गर्ने हो, तल्लो तहमा विद्यालय तहमा शिक्षा लागू गर्ने र एक घर एक स्काउटको अभियान लिएर जाने हो भने हामी सबै समाज निर्माण गर्ने, हामी सब एउटा चाहिँ सबै समाजको एउटा सबै घर निर्माण गर्ने काममा हामीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छौँ। त्यस कारणले आज हामीले मानव संसाधनको क्षेत्रमा हामीले मानव विकासको लागि महत्त्वपूर्ण भूमिकाको रूपमा यसलाई लिनुपर्छ। आज हामीले भौतिक प्रगति धेरै गरिसकेका छौँ। हामीले बाटो निर्माण गर्ने काम हामीले धेरै खालका विकास निर्माणका कार्य गरिरहेका छौँ, तर त्यसलाई संरक्षण गर्ने, त्यसलाई व्यवस्थापन गर्ने, त्यसलाई संरक्षण गरेर अगाडि बढाउने काममा हामी धेरै ठाउँ ठाउँमा गएर हेऱ्यौँ भने धेरै अभाव महसुस गरिरहेका छौँ। हामीले सबै ढङ्गले त्यो ढङ्गले हामीले बाटोहरू निर्माण गरेका छौँ, तर त्यो बाटोलाई व्यवस्थित ढङ्गले प्रयोग गर्ने कुरामा अभाव महसुस गरिरहेका छौँ। यदि त्यो कुरा यदि स्काउट शिक्षा मार्फत लागू गर्ने हो भने हामी ती खालका संस्कारहरू, ती खालका नैतिकवान शिक्षाहरू प्रदान गर्नका लागि र सहज ढङ्गले ग्रहण गर्नका लागि यदि बालबालिकाहरूदेखि र युवाहरूमा प्रयोग गर्ने हो भने हामी अबको 5 वर्षमा सबै समाज निर्माण गर्ने र कुसंस्कार विरुद्धको समाज निर्माण गर्ने, सामाजिक अभियन्ताको लागि युवाहरूलाई परिचालन गर्ने काममा आधिकारिक दस्ताको रूपमा साँच्चै भन्नुपर्दा कुनै पनि स्काउट भएको, त्यसमा पनि युनिफर्म लगाएको कुनै पनि युवा र बालबालिकाहरूलाई यदि हामीले प्रयोग नगर्ने, आधिकारिक ढङ्गले हाम्रो स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारले प्रयोग नगर्ने भने हामी कुनै न कुनैले अरू खालको युवाहरूलाई प्रयोग गऱ्यौँ भने हामी पुरै दुरुपयोग गरेको भाषाहरू प्रयोग गरेको सुन्न सक्छौँ। तर यदि हामीले आफ्नो दस्ताको रूपमा समाजलाई सबै समाज बनाउने, कुनै पनि सामाजिक काममा अगाडि बढाउनको लागि सामाजिक अभियन्ताको रूपमा अभियान सञ्चालन गर्न लाउने, यदि स्काउटलाई गर्न लाउने भने हामी एउटा सभ्य समाज र एउटा युवा दस्तालाई अगाडि बढाएर समाजका धेरै कुरामा परिवर्तन ल्याउन के अरे पालिकाको रूपमा, प्रदेश सरकारको रूपमा, प्रदेश सरकारको रूपमा र सङ्घीय सरकारको रूपमा अगाडि बढाउन सक्छौँ। त्यस कारणले यसलाई यस ढङ्गले सरकारले ग्रहण गर्नुपर्छ, अभिभावकत्व लिनुपर्छ र यदि लियौँ भने समाज साँच्चै भन्नुहुन्छ भने सभ्य समाजको रूपमा अगाडि बढाउन सकिन्छ। यसरी हामीले धेरै कुरा अघि हाम्रो प्रवक्ता साथीहरूले बताइसक्नुभएको छ। स्काउटले अहिले यसमा एसएमएस प्रोग्राम मार्फत धेरै अभियन्ताको रूपमा हामीले के अरे विभिन्न खालका कोभिडका विरुद्धमा धेरै अभियानहरू सञ्चालन गऱ्यौँ। हामीले साहसिक व्यक्तित्वहरू निर्माण गर्ने काममा स्काउटलाई प्रयोग गरेर हामीले धेरै कोभिडका शवहरू व्यवस्थापन गर्ने काम गऱ्यौँ। हामी त्यस्तै गरी भूकम्पको बेलामा होस् या कुनै पनि विपदको बेलामा होस्, विपदको तालिम लिएर तालिमको दस्ताको रूपमा यदि हामीले कुनै पनि अप्ठ्यारो सिचुएसनमा स्काउटिङ शिक्षा मार्फत ती खालका युवाहरूलाई परिचालन गरेर कुनै पनि विपदको व्यवस्थापन गर्ने काममा पनि एक खालको तालिम प्राप्त गरेको दस्ता हो। त्यसकारण त्यसलाई प्रयोग गरेर अगाडि बढ्ने हो भने हामी समाजमा कुनै पनि सङ्कटमा हामी स्वयं स्वतः स्फूर्त ढङ्गले स्वयंसेवा परिचालन गर्ने कुरामा हामी सक्षम र सबल हुनेछौँ। त्यस कारणले यो दस्तालाई सही ढङ्गले प्रयोग गर्नका लागि म माननीय मन्त्री हो, त्यस्तै गरी स्थानीय पालिका प्रमुखजीहरू, त्यस्तै गरी उपप्रमुखजीहरू, त्यस्तै गरी शिक्षा शाखाका के अरे महाशाखाका प्रमुखजीहरू जसले साँच्चै भन्नुहुन्छ भने शिक्षाको बारेमा धेरै महत्त्वपूर्ण योगदान गरिसक्नु भएको छ र उहाँलाई त्यो कुरा जानकार पनि छ। उहाँले सही ढङ्गले विद्यालय तहमा शिक्षा लगाए, स्काउट शिक्षा लगाउनको लागि पहल गर्नुभयो भने हामीले प्रत्येक पालिका पालिकामा, प्रत्येक घर घरमा हामीले बाबुआमाले भनेको नटेरिरहेको अवस्था र तिनीहरूलाई कसरी टेराउन के अरे हामीले सहज ढङ्गले उनीहरूलाई नैतिक शिक्षा प्रदान गर्ने, सबै ढङ्गले नबोलेको कुरा समेत हामीले महसुस गरिरहेको छौँ। त्योबाट परिवर्तित समाज निर्माण गर्नका लागि नेपाली स्काउटलाई सही ढङ्गले प्रयोग गर्नका लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु र म धेरै लामो कुरा पनि भन्न चाहन्न। आज हामीले यस सुदूरपश्चिमाञ्चल के अरे प्रदेश कमिटीको आयोजनामा सामाजिक मन्त्री प्रमुख स्काउटको रूपमा दीक्षित हुनु भइसकेको छ। त्यस्तै गरी पालिकाका विभिन्न पालिकाका मेयरहरूज्यूहरू स्थानीय संरक्षकको हैसियतले दीक्षित भइसक्नु भएको छ। त्यस्तै गरी उपमेयरज्यूहरू दीक्षित भइसक्नु भएको छ प्रमुख स्काउटको हैसियतले, स्थानीय प्रमुख स्काउटको हैसियतले। त्यस्तै गरी सदस्य सचिवको रूपमा शिक्षा शाखाका महाशाखाका प्रमुखहरू पनि दीक्षित भइसक्नु भएको छ। त्यसै गरी धेरै हाम्रा पालिकाका कमिटीका संयोजक सदस्य साथीहरू दीक्षित भइसक्नु भएको छ। यहाँहरूलाई पुनः एकपल्ट हार्दिक बधाई दिँदै धन्यवाद व्यक्त गर्दै म आफ्ना दुई शब्द यहाँ गर्छु। जय स्काउट, धन्यवाद।
हाम्रो समाज अत्यन्त विकृत हुँदै गइरहेको छ। समाजमा अहिले कोभिडका कारणले हाम्रा विद्यालयहरू बन्द छन्, शैक्षिक संस्थाहरू बन्द छन् र वैकल्पिक ढङ्गले शिक्षालाई पनि हामीले व्यवस्थापन गर्न सकिरहेका छैनौँ। यस्तो बेला हाम्रा बालबालिकाहरू, हाम्रा विद्यार्थीहरू जो फुर्सदिला छन् र बिस्तारै विकृतितिर अनेक खालका गलत सोचाइ र क्रियाकलापमा लाग्दै गएको अवस्था हामीले देखेका छौँ। हामी धेरै बेला हामीले छलफल पनि गरेका छौँ। यो समस्याका रूपमा अहिले चाहिँ यहाँ छ। अहिले पनि हामीले हाम्रा मिडियाहरूलाई, हाम्रा पत्र पत्रिकाहरूलाई हेर्ने हो भने दैनिक दुई चारजना लागु औषधमा समातिएको हुन्छ। हरेक दिन तपाईँहरूले मिडियालाई हेऱ्यो भने कम्तीमा दुई चारजना मान्छे युवाहरू लागु औषधमा समातिएको छ। हामीले केही अगाडि कञ्चनपुर जिल्लाको त्यहाँको सुरक्षाको अर्कै एउटा बैठकमा यो लागु औषधको बिगबिगी भयो, यसलाई कसरी व्यवस्थापन गर्ने होला, अलिअलि प्रशासन प्रहरीले कडाइका साथ जाने हो कि अलि सक्रियता बढाउने हो कि भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। अनि उहाँले के भन्नुभयो भने अब यदि हामीलाई लागु औषध सेवनकर्तालाई समात्ने हो भने तपाईँहरूले ठुल्ठुला गोदामहरू खाली गरेर दिनुपर्छ भन्नुभयो। उहाँले त्यही बजार वरिपरिका केही ठाउँहरू भन्नुभयो जो अलिकति एकान्त टाइपका ठाउँहरू, त्यहाँको कवाड हल, त्यहाँको अस्पतालभन्दा पछाडिको रहेको जङ्गल, त्यहाँ हामीले सर्च गरेको बोरीका हिसाबले सिरिन्जीहरू भेटिए भन्नुभयो। त्यो खालको विकृति टिन एजमा अहिले त्यो खालको चाहिँ विकृति छ। त्यसलाई व्यवस्थापन गर्न राज्य सरकारको त्यो खालको संयन्त्रले सक्ने अवस्था छैन। त्यो बडा चिन्ताको विषय र धेरै छलफल गर्नुपर्ने विषयका रूपमा अगाडि आएको छ। त्यसो हुनाले तपाईँहरूले जुन खालको हामीले अघि दीक्षा ग्रहण गर्यौँ वा शपथ गर्यौँ, यो समाजमा जुन खालका विकृतिहरू छन्, विसङ्गतिहरू छन्, त्यसलाई हटाउनका लागि एउटा राम्रो नागरिक, सभ्य नागरिक, अनुशासित नागरिक, देशप्रति समाजप्रति माया गर्ने नागरिक निर्माणका लागि तपाईँहरूको अत्यन्त महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने मैले विश्वास लिएको छु। र यी जे खालका अहिले समस्याहरू हामी भोगिरहेका छौँ, 2 वर्षदेखि विद्यालय नियमित रूपमा सञ्चालन हुन सकिरहेका छैनन् र यो पनि मैले यहाँ धेरै नगरपालिकाका प्रमुख र उपप्रमुखज्यूहरू पनि यहाँ हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ। त्यसो हुनाले मैले अलिकति छलफल गर्नुपर्छ भन्ने लागेको छ, किनभने हामी फेरि बेग्लै उहाँहरूसँग पनि कसरी छलफल गर्ने त्यो मोडालिटीका बारेमा हामी सोचिरहेका छौँ, किन कोभिडका बारेमा भिडभाड गर्न पनि नहुने र जुम मिटिङमै भए पनि कसरी व्यवस्थापन गर्ने भन्नेमा हामी छलफल गरिरहेका छौँ। सबैलाई देशप्रति, प्रदेशप्रति, आफ्नो ठाउँप्रति जिम्मेवार बनाउन पनि उसलाई रोजगारी र उत्पादनसँग जोड्ने त्यो सकारात्मक ढङ्गले अगाडि बढाउने कुरामा पनि लाग्न जरुरी छ। म यो कुरा आग्रह गर्न चाहन्छु। धेरै विषय फेरि तपाईँहरूसँग छलफल गरौँला, तर मैले तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भने हामी यो वर्ष अबको 2-4 महिनाभित्र यहाँको शिक्षा नीति, यहाँको प्राविधिक शिक्षा नीतिलाई व्यवस्थित गरेर यो वर्ष नै हामी पाइलट प्रोजेक्टका रूपमा केही काम गर्ने गरिकन अगाडि बढ्न खोजिरहेका छौँ। मैले तपाईँहरू मार्फत यो कुरा जानकारी गराउन चाहन्छु। त्यसो हुनाले मलाई अत्यन्त चाहिँ यो जुन अभियान छ, स्काउट अभियान छ, यो स्काउट अभियानले तल तल विद्यालय स्तरमा पनि सबैलाई चाहिँ सकारात्मक ढङ्गले अगाडि बढाउने र त्यो पनि स्वयंसेवी भाव चाहिँ मतलब सिर्जना गर्ने जुन खालको अभियान छ, म यहाँ हाम्रा गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाका मेयर, सबै पालिकाका प्रमुखज्यूहरू हुनुहुन्छ, किनभने तल समुदायसँग, तल विद्यालयसँग प्रत्यक्ष रूपमा उहाँहरू हुनुहुन्छ र हामी पनि सँगसँगै चाहिँ उहाँहरूको समन्वय सहकार्यमा हामी पनि अगाडि बढिरहेका छौँ। त्यसो हुनाले हामी यसपालि अब यो सुरुवात सुदूरपश्चिमले यो प्रदेश स्तरको एउटा कार्यक्रम बनाएको छ र हामी कति सक्छौँ यो वर्ष र बाँकी रहेको अर्को वर्षको बजेटमा सबै विद्यालयमा यो स्काउट सञ्चालन हुने गरिकन नीतिगत रूपमै चाहिँ हामी व्यवस्था गर्ने कुरा म यहाँ सबैमा चाहिँ म अनुरोध गर्छु। सुदुरपस्चिम प्रदेश सरकारले त्यो कुरालाई अगाडि बढाउने कुरा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। हाम्रो यो उपस्थिति जे छ, पालिकाका प्रमुख उपप्रमुखको जुन खालको उपस्थिति छ, त्यो उहाँहरूको पनि तपाईँहरूको प्रतिको, तपाईँहरूको कामप्रतिको सम्मान र प्रतिबद्धता हो भन्ने मलाई लागेको छ। त्यही हुनाले मलाई पनि चाहिँ हिम्मत आएको छ र हामी सबै मिलेर सबै चाहिँ मतलब विद्यालयमा अनिवार्य रूपमा चाहिँ मतलब स्काउटलाई व्यवस्थित गर्ने र त्यसलाई सञ्चालन गर्ने गरिकन अगाडि बढाउँछौँ। त्यो कुरा मैले अनुरोध गर्न चाहेँ। र मैले अन्तमा तपाईँहरूलाई अहिले यति बेला महामारीको हामी एकदम ठुलो कोरोनाको चपेटामा छौँ। कोरोनासँगको एउटा ठुलो लडाइँमा संसार जुझिरहेको छ र त्यसमा पनि नेपाल जस्तो कम विकसित देशले पनि त्यसको सामना गर्नु परिरहेको छ। त्यसो हुनाले हामीले सुदुरपस्चिम प्रदेश सरकारले विगतका दुईटा अनुभवहरूलाई हेरेर, पहिलो लहर र दोस्रो लहरलाई हेरेर त्यसको अनुभवबाट सिक्दै तेस्रो लहरमा हामीले कोरोनालाई रोकथाम र नियन्त्रणलाई बढी चाहिँ मतलब ध्यानमा राखेर त्यो खालको योजनाका साथ हामी अगाडि बढिरहेका छौँ। हामीलाई धेरै प्रभाव पर्ने भारतबाटै भारतको प्रभाव नेपाललाई धेरै हुने, किनभने हामी अन्तर्निहित छौँ भारतसँग। हाम्रो सुदुरपश्चिम मात्रै होइन, देशभरिको ठुलो चाहिँ मतलब ठुला नाकाहरू यहाँ छन्। एउटा त्रिनगर डोके बजार सीमा नाका र अर्को गड्डाचौकी सीमा नाका, अरू पहाडी अरू पनि थुप्रै नाकाहरू छन्, तर मूलभूत रूपले मान्छेहरू यहाँबाट बढी आवाजावत गर्छन्। त्यसो हुनाले त्यहाँ सीमामा भएको हेल्प डेस्कलाई हामी व्यवस्थित गर्छौँ। सबै आएका मान्छेहरूलाई परीक्षण गर्ने, स्वास्थ्य परीक्षण गर्ने कुरा हामी विगतदेखि गर्दै आएका छौँ अनि त्यसलाई व्यवस्थित गर्छौँ।